ॐ नमो भगवते वासुदेवाय नमः। कस्तूरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलिः। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। कार्तिक मास महात्म्यका कथाहरू श्रवण गर्दै हामी अब आज 10 अध्याय, 11 अध्याय, 12 अध्यायमा हामी प्रवेश गरिरहेका छौँ। र यो कथामृतहरूलाई विश्वभरिबाट यस कार्तिक महात्म्यलाई घरै बसेर तन पनि पवित्र होस्, मन पनि पवित्र होस्, साथसाथै धन पनि पवित्र होस्। जब हाम्रो तन पवित्र हुँदैन, मन पवित्र हुँदैन, धन पवित्र हुँदैन, जीवात्माका जन्म जन्मान्तरका गतिहरू स्वच्छ हुन सक्दैन, निर्मल हुन सक्दैन। यस कारणले गर्दा बडा आस्थाका साथमा, बडा श्रद्धा, बडा विश्वास, जो पर्दा पछाडि रहेर जो दर्शकहरूले यी कथामृतहरूप्रति रुचि प्रदान गरिदिनु भएको छ, प्रगाढ हौसला दिनुभएको छ, यहाँहरू सबैको आस्थालाई, यहाँहरू सबैको भक्तिभावलाई करोडौँ करोडौँ बार म वन्दना गर्दछु। आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आस्थावान भगवत भक्त सज्जन वृन्दहरूमा जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। कार्तिक महिना एउटा जीवनको सर्वोत्कृष्ट धर्म महिना पनि हो, धनको महिना हो। साधना गर्दा गर्दै गर्दा गर्दै यो साधना सिद्धि हुने महिना हो, किनकि आषाढ महिनाको शुक्ल पक्षदेखि हाम्रा साधना आराधनाहरू पुरा हुँदै हुँदै अब हामी कार्तिकमा आइपुगेका छौँ। कार्तिक महिना राधा दामोदर भगवानको महिना हो। ऊर्जेश्वरी राधा रानीको यो ऊर्जा व्रत हो र हामीले कमसेकम कथामृतहरू पान गरिरहेका छौँ र यहाँहरू सबैले घर घरमा दीप प्रज्वलन गर्नुभएको छ, बिहान उठेर स्नान गर्नुभएको छ। स्नान गर्दा धेरैले नबुझेको के हो भने प्रत्येक दिन शिर पनि स्नान गर्नुपर्छ या पर्दैन भन्नुभएको छ। शरीर अनुसार गर्ने हो। र छोरी मान्छेहरूले विशेष गरेर स्नान गर्दा केशमा स्याम्पूहरू लगाउनै पर्ने हुन्छ, साबुनहरू लगाउनु पर्ने हुन्छ, यस कारणले हो। र एउटा कुरा हाम्रो के भ्रान्ति छ भने शिर नुहाए पछाडि मात्रै शरीर शुद्ध हुन्छ भन्ने मनमा हाम्रो भ्रान्ति छ। यो जरुर होइन, किनभने हाम्रा शास्त्रहरूले चाहिँ वायु स्नान, वरुण स्नान छन्, कपिल स्नान छन्, शरीरलाई पुछेर मन्त्र स्नान छन्, अनेक प्रकारका विधिहरू रहेका छन्। त्यसैले ठाउँ कस्तो छ यहाँहरूको, धेरै चिसो ठाउँमा हुनुहुन्छ भने धेरै चिसो पानी पनि शरीरमा लगाउन सकिँदैन, किनभने चिसो पानीले कहिले कहिले हामीले आफ्नो जन्मदिनका दिन सकेसम्म चिसो पानीले ननुहाउने, होइन, माफ गर्नुहोला, आफ्नो जन्मदिनका दिन सकेसम्म तातो पानीले ननुहाउने हो। जन्मदिनका दिन सकेसम्म तातो पानीले ननुहाउने, आफू जन्मिएको दिन भनौँ न वर्षमा एकचोटि। र हामीले बुबा आमाको श्राद्ध गर्दैछौँ भने श्राद्ध गर्दाखेरिको समयमा श्राद्धका दिन पनि बिहान तातो पानीले सकेसम्म स्नान नगर्नु। अनि मलामी गएर आउँछौँ कसैको घाटसम्म भने घाटमा पुगेर आए पछाडि पनि तातो पानीले स्नान नगर्नु, सकेसम्म चिसो पानीले स्नान गर्नु, किनकि शरीर शुद्धि हुन्छ भन्ने कुराहरू पनि लेखिएका छन् कहीँ कहीँ। तर यो कहाँ कुन ठाउँको लागि भनेर भन्दा जुन जुन ठाउँको मौसम अथवा जुन समयको वातावरण हुन्छ, त्यो व्यवस्था अवस्था हुन्छ, त्यो अनुसारको व्यवस्था हो। त्यस कारणले शरीर रहोस् हाम्रो, रोगहरू सङ्क्रमितहरू हुने समय पनि हुन् र रोगहरूलाई निर्मूल बनाउने महिना पनि हो यो। तर हामी विश्वव्यापी रूपमा अहिले कोरोनाको कारणले गर्दा धेरै डर, धेरै त्रास छ हाम्रोमा, कसरी जोगिने होला भनेर यो ख्याल गर्नुहोस्। चिसो तातो बहुत ख्याल गर्नुपर्छ। भगवानले सुरक्षित राख्नुहोस्। फेरि पनि यस्ता धर्म कथा सत्सङ्गहरू बहुत गर्न पाइन्छ। यसरी नै हामी अगाडि बढौँ भन्दै र सकेसम्म विशेष दिनहरूमा शिरसहित स्नान गर्ने, नभए प्रत्येक दिन भनेको जिउ स्नान गर्ने, हैन। नभए पनि अब स्नान गर्ने मान्छेलाई स्नान गर्दाका धेरै फाइदाहरू पनि छन्। हाम्रा यहाँ 9वटा द्वार छन्, दशमद्वार, ब्रह्मरन्ध्र, पिचुटरी यहाँ माथि छ, धेरै कुराहरू छन्। पछि पछि बताउँदै जाउँला। अब एउटै कुरामा मात्रै धेरै अल्झिन पाइँदैन। 3 अध्यायको कथालाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। एउटा कुरो त्यस कारणले गर्दा हामीले यो गौरव यो ठान्नुपर्छ, कार्तिक महिनामा दीप प्रज्वलन गर्न पाएका छौँ, तुलसीलाई जल अर्पण गर्न पाएका छौँ, सूर्यलाई अर्घ्य दिइरहेका छौँ। किनकि अहिले सूर्य तुला राशिमा हुनुहुन्छ, सातौँ स्थानमा हुनुहुन्छ। अनि सातौँ स्थानमा यानि कि तुला राशिमा हुँदा सूर्य नीच राशिमा, त्यसैले सूर्यको प्रभाव कम हुन्छ। यस कारणले गर्दा सूर्य भगवानलाई जल अर्पण गरेर, तुलसीमा जल अर्पण गरेर, भगवान विष्णु शालिग्रामहरूलाई जलले स्नान गराउँदै, शिवलिङ्गहरूलाई पनि स्नान गराउँदै भगवानलाई अर्चना वन्दना फुलहरू अर्पण गरौँ। आकाशबत्तीहरू हामीले यदाकदा कहाँ कहाँ कम्ती नै हामीले बालेका हुन्छौँ, आकाशबत्तीहरू प्रज्वलन गरेका छौँ, त्यो ठाउँहरूका दर्शन गरौँ। हामीले पनि प्रत्येक दिन कार्तिक महात्म्य मात्रै होइन, आकाशबत्ती पनि प्रज्वलन गरिरहेका थियौँ, गरिरहेका छौँ महिना दिनसम्म। यहाँहरूले पहिलो दिन विशेष दर्शन गर्नुभयो र हामीले फुटेजहरूमा त बेला बखत यहाँहरूलाई देखाउने गरी पनि रहेका छौँ। बडा आकाशमा, बडा तल भुइँमा ल्याएर त्यो डोरीको माध्यमबाट अनि दीप प्रज्वलन गरेर, त्यस पछाडि गएर हाम्रो घरमा धेरै बत्ती बले, तर आकाशमाथि पनि बत्ती बलोस् भनेर हामीले त्यहाँ तेल राखेर, तिलको तेलमा बत्ती राखेर भगवान दामोदर, राधा दामोदर भगवानलाई सम्झिँदै बत्ती प्रज्वलन गरेर माथि आकाशमा लगेर त्यसको बाँसको माथि लगेर हामीले पुर्याउँदछौँ। र त्यो आकाश बत्तीको दर्शन, आकाश बत्तीको त्यो दर्शनले हाम्रो सबै गाउँ घर पवित्र होस्, पुण्य मिलोस् भन्ने भावना हो। र पहिले पहिले अब अहिले त सहरमा ठुला ठुला घरहरू छन् होइन, यस कारणले गर्दा नपुग्ला, तर हाम्रा युट्युबहरूका सुविधाहरू छन्। यहाँ हामीले त्यो देखाइदियो भने विश्वभरिबाट जहाँबाट पनि दर्शन त हामीले गर्न सक्दछौँ। र यहाँहरू बहुत आनन्दित भइराख्नु भएको छ यी सबैका दर्शनहरू गरेर। र यहाँहरूको पनि जीवनमा खुसी प्राप्त होस्, सुख प्राप्त होस्, अन्तर्मन खुसी होस्। जीवनमा सुख दुःख आइरहन्छ, घटनाहरू घटिरहन्छन्, यसबाट विचलित हुनु नपरोस्। यस अनुसार व्यवहार गर्दै हाम्रो लक्ष्य र गन्तव्यतर्फ हामी लागौँ भन्दै, किनभने नि यो उद्देश्य के हो हाम्रो भनेर भन्दा, कमसेकम आखिरी यो मानव शरीर हो, भगवानको कथा सुन्न पायो भने, भगवानका नामहरू सुन्न पायो भने, यहाँहरू तल आफै हेर्नुहोस् न, यहाँहरू कमेन्ट हेर्नुहोस्, चतुर्मासको कथामा हेर्नुहोस्, भागवत यी कार्तिक महात्म्यमा हेर्नुहोस्, यति धेरै कमेन्टहरू, यति धेरै हौसला, यति धेरै ऊर्जाहरू दिनुभएको छ। यो पनि बहुत तपस्याको फल आज हामीलाई प्राप्त गर्ने गराउने सबै तपस्याकै फल हो। र म के भन्न चाहन्छु भने यो शरीर जहाँ होस् यसले कमसेकम परमात्माको स्मरण गर्दै पाओस्। नयाँ नयाँ कथाहरू आउँछन्, ती कथाहरूलाई थोरै आधा एक घन्टा समय निकाल्ने कोसिस गरौँ हामीहरूले। किनभने 1000 रुपियाँको नोट फाटेको छ, त्यसमा तेलको दाग लागेको छ मानिलियो, उसमा तेलका दागहरू लागेका छन्, पुरानो छ, रद्दी छ, काम नलाग्ने छ, तर उसको अङ्क छ। त्यो 1000 रुपियाँको नोटमा नम्बर क्लियर छ, नम्बर क्लियर छ भने त्यो कसैले पनि फ्याँक्दैन, त्यसलाई कसैले पनि सेलाउँदैन, त्यसले कसैले पनि कबाडी ठाउँमा यानि कि फोहोर फाल्ने ठाउँमा फ्याँक्दैन, किनकि उसको नम्बर सही सलामत छ। शरीर पुरानो भयो, नोट पुरानो भयो, तेल लाग्यो, कचडा भयो, फोहोर भयो, तर पनि उसको अङ्क स्पष्ट छ। यस कारणले गर्दा यो शरीर कहिले युवा हुन्छ, कहिले बालक थियो, कहिले युवा हुन्छ, कहिले वृद्ध, कहिले जीर्ण शीर्ण हुन्छ, तर परमात्माको नामले यस्तो अङ्कित गरौँ, यस्तो अङ्कित गरौँ, हाम्रो आत्मा कहिले पनि वृद्ध हुँदैन। शरीर यहीँ, शरीरको धर्म हो, यहीँ सकिन्छ, यहीँ विसर्जन गर्नुपर्दछ हो। यो शरीर कसैको होइन, तर आत्मा परमात्माको, यो भाव गरौँ। र यस कारणले गर्दा शरीर मैलो होला, शरीर बुढो होला, तर भगवानको जप गरियो, भगवानको नाममा दीपदान गरियो, दीपदान गरेको दर्शन गरियो हामीले जीवनमा भने यो आनन्दको अनुभूति हामीले गर्यौँ भने यो मानव जीवन पनि सार्थक हुन्छ। नभए त कसरी सार्थक बनाउने? त्यसैले यहाँ संसारका जुन भोगहरू छन् नि, सुख सुविधाहरू छन् नि, यो इन्द्रियहरू तृप्तिको लागि मात्रै होइन। के गर्ने त? यो संसारलाई, इन्द्रियहरूलाई आफ्नो अधीनमा राख्नेको लागि हो धन सुख वैभव भने।
त्यस कारणले गर्दा हामी मानवहरू बहुत धन्य छौँ, किनभने भगवानका कथामृतहरू सुन्न पाउँदछौँ, धर्म गर्न पाएका छौँ। कार्तिक महात्मा भन्यो गुरुजीहरूले सक्नेले एक महिना नुहाउनु, नभए पनि एक दिन नुहाउनु, एक दिन नुहाउनु, यो भए पनि त पुण्य बटुल्न पायौँ। आज पशुहरू पासोमा बाँधिएका छन्, डोरीमा बाँधिएका छन्, स्याल, कुकुर, गधा, भैँसी, यी सबैका सबैजना के गर्छन्? यिनीहरूले परमात्मालाई चिन्न सकेका छैनन्, चाडपर्वहरूलाई चिन्न सकेका छैनन्। उनीहरू आफ्नै स्वरूपको भान छैन भने भगवानको स्वरूपको जानकारी कसरी प्राप्त गर्न सक्दछन्? कहिले पनि हुँदैन बिचराहरूलाई, भगवत स्वरूपको बोध हुँदैन। त्यसैले मानव शरीरदेखि अरू चाहे वृक्ष हो चाहे पशु पक्षी हो, सबै पापमय शरीर हो। तर यो मानव शरीर के हो? पापमय शरीर होइन, परमात्मातर्फ, गन्तव्यतर्फ, लक्ष्यतर्फ हामीले लिएर जान सक्छौँ। त्यस कारणले शरीर कस्तो छ, म कहाँ छु यो नहेर्नुहोस्, मेरो शरीरभित्र परमात्माको नामरूपी अङ्क ठिक छ। हरे कृष्ण, जय श्री राधे, हरे राम, हरे शिव, हे शिवशङ्कर, हे भोलेनाथ, यो नाम यहाँ ठिक रह्यो भने सही सलामत हाम्रो यात्रा सम्पन्न हुन्छ। कार्तिक महात्म्यका रहस्यमय कथाहरू पनि यिनै हुन्। राधा दामोदर भगवानको यो महिना हो, ऊर्जा व्रत हो, ऊर्जा मिलोस्, सफलता मिलोस्। अब कथामा हामी प्रवेश गरौँ। थोरै भूमिका त हामी प्रत्येक दिन बाँध्छौँ, जसले बहुत आनन्द पनि हुन्छ। अब हिजोको कथामा हामीले जालन्धरको उत्पत्तिको कथा सुन्यौँ। ब्रह्माजीको दाढी पक्ड्यो, आँखाबाट आँसु आयो, ब्रह्माजीले जालन्धर नाम राखिदिनु भयो। अनि उसले जालन्धरले कालनेमीकी छोरी वृन्दालाई उसले आफ्नी पत्नी बनायो र कन्या प्रदान गरी जालन्धरलाई पुनः राज्यमा बसाए र जालन्धर राज्यमा बसेर सबै सत्ताहरूलाई आफ्नो अधीनमा लियो। दैत्यहरूलाई देवताहरूले पराजित गरेका थिए, पातालमा गएर लुकेका थिए अरे दैत्यहरू कहाँ जाने त, पातालमा गएर लुकेका थिए। तर जालन्धर जब राजा भयो, आश्रय प्राय बल बढ्यो, किनकि दैत्यहरू नै हो यो जालन्धर त दैत्यको समूह हो र दैत्यहरूकै राजा अब बलशाली राजा भए पछाडि उनीहरूलाई पनि निर्भय भयो, फेरि आउन थाले। पुरा पुरा उनीहरू पनि खुसी मनाउन थाले, जालन्धरलाई देखेर प्रभाव मनाउन थाले। कथा यस्तो छ। र उसले कुनै समयमा एकचोटि राहुको काटिएको शिरलाई देखेर जालन्धरले आफ्ना गुरु शुक्राचार्यलाई सोधेछ। दैत्यहरूका गुरु शुक्राचार्य हुन्, राहुको त शिर काटिएको छ, शिर छैन। सोध्यो यो कसरी यो राहुको शिर काट्यो, कहाँ गयो यसको शिर भनेर भन्दा शुक्राचार्यले भन्नुभयो के हुनु, देवताहरूले छल गरे। कस्तो देवताहरूले छल गरे भन्दा समुद्र मन्थन प्रारम्भ भयो। समुद्र मन्थन प्रारम्भ गरे, देवता र दानवहरू मिलेर अमृत प्राप्ति भयो। अमृत प्राप्तिको लागि देवताहरूले छल गरे, राहुको शिर काटिदिए। शिर काटिदिए र निक्लेका अनेक प्रकारका रत्न वस्तुहरू देवताहरूले लगे खोसे। दैत्यहरू अनादरयुक्त भए र उनीहरू आज अनादर भएर हारेर र उनीहरू त्यस पछाडि गएर कोही पातालमा कोही कहीँ लुकेका थिए। शुक्राचार्यले भनिदिनु भयो, हे जालन्धर, त्यति मात्रै होइन, देवताहरूले कतिसम्म अन्याय गरे, राहुको त शिर काटे काटे त्यो मात्रै होइन, तिम्रा पितालाई स्वयं मन्थन गरे। शुक्राचार्यले कुरो लगाइदिए। फेरि शुक्राचार्यले के गरिदिए, कुरा लगाइदिए, तिम्रा पिताको जालन्धरका पिता समुद्रलाई मन्थन गरे, कति पीडा भयो होला, कति दुःख भयो होला। तिम्रा पितालाई पनि मन्थन गर्नेवाला यिनीहरू हुन्, कति दुःख भयो, कति पीडा भयो। हेर, यतिसम्म देवताहरूले के गरेका छन्, छल गरेका छन् दैत्यहरूमाथि। भन्दाखेरि त जालन्धरका त आँखा राता राता भए क्रोधले। राहुको पनि शिर काट्नु, दैत्यहरूलाई पनि पराजित गर्नु, समुद्र मन्थन पनि हुनु, यहाँबाट निस्केका राम्रा राम्रा अमृतहरू चाहिँ देवताहरूले लिएर जानु, अनि हामीले केही नपाउनु, फेरि पिताजीलाई मन्थन गर्नु। उसलाई एकदम आँखाहरू राता राता भए रिसले, र उसले स्वर्गमा एउटा दूत पठायो जालन्धरले। इन्द्रको अगाडि उसले के गर्यो, एउटा दूत पठायो। अब दूतस्त्रिविष्टपं गत्वा सुधर्मा प्राविशत्वराः जगादाखरमलो मौलितस्तु देवेन्द्रं वाक्यमद्भुतम्। अनि स्वयं के गर्यो त ऊ भनेर भन्दा सुधर्मा सभामा गएर त्यो दूत जसको नाम थियो घस्मर नाम गरेको दूतले गएर, हे देवेन्द्र, समुद्रका पुत्र अनि राक्षसहरूका स्वामी जालन्धरले केही चिठी निवेदन गर्नुभएको छ, त्यो कुरो सुन्नुहोस्, म उहाँको दूत हुँ।
किन के कुरो छ भनेर देवराज इन्द्रले भन्दा तपाईहरुले पर्वतद्वारा मन्दराचल पर्वतलाई चाहिँ मदनी बनाएर सागरको मन्थन गर्नुभयो, त्यहाँबाट निस्केका रत्नहरू सबै थिए, त्यो शीघ्र शीघ्र सबै थोक आफूले प्राप्त गर्नुभयो। त्यो समुद्र मन्थनबाट प्राप्त भएका रत्नहरू सबै फर्काइदिनु भयो भने केही कथम शरीर सलामत रहला, नभए जालन्धर एकदम कुपित हुनुभएको छ रिसले। फेरि पिताजीको पनि मन्थन गरेको हुनाले यस कारणले गर्दा तपाईले ती जति पनि रत्नहरू छन् सकुशल रिहाई गरिदिनु पर्यो, मलाई दिनु पर्यो भनेर त्यो दूत घम्मरले भन्यो, घस्मरले भन्यो। त्यति भनिसके पछाडि त अनि त्यो उसको बाणी सुनेर देवराज इन्द्रले चकित हुँदै अनि मनमा डर पनि थियो इन्द्रलाई, क्रोधयुक्त भएर घस्मरलाई भने, इन्द्रले भने हे सुन, प्राचीन कालमा जुन कारणले समुद्र मन्थन गरियो त्यो हाम्रो कारणले मात्रै होइन, यो समुद्र मन्थन भइसकेको छ। र त्यस पछाडि समुद्रले दैत्यहरूकै गडबडी हो, किनभने युद्ध हुँदाखेरि जे जति चिजहरू भए सबै भागेर समुद्रमा गएर लुके। समुद्रमा गएर लुक्दाखेरि ती चिजहरूलाई त दुहुनु पर्यो, त्यही दुहुनकै लागि त समुद्र मन्थन भएको हो, अरू के स्वार्थ थियो र? केही स्वार्थ थिएन। अन्येपि मद्विशेषतेन रक्षिता दिजिता पुरा तस्मात् तत्र न जातं तु मय्यापहृतं किल। त्यस कारणले गर्दा मैले शत्रु पक्षहरूको दैत्यहरूको पनि रक्षा गरेकै छ, मन्थन गरेका सामग्रीहरू सबैले बाँडेकै हो। फेरि प्राचीन कालमा अर्को एउटा दैत्य थियो, जालन्धरलाई थाहा छैन के भले शङ्कासुर नाम गरेको दैत्य थियो, त्यसले पनि देवताहरूसँग द्वेष गर्यो। त्यस कारणले गर्दा अब तिमी आफ्नो स्वामी नजिकै भएर गएर सुनाइदेऊ समुद्र मन्थनको कारण, र जे जति कारणहरू भए ती कारणहरू अब फर्किँदैनन्, ती रत्नहरू अब फर्किँदैनन्, गएर आफ्ना स्वामीलाई सुनाइदिनु भन्नु। अब त्यो दूत फर्केर गयो अनि गएर आफ्ना स्वामी जालन्धरलाई गएर सुनायो। इन्द्रले त यस्तो यस्तो कारण बताए त, यस्तो यस्तो कारणले बताए, अब के गर्ने भनेर भन्दा उद्योग गमरुत्तूर्णम सर्वदेव जिगीषया। यस कारणले गर्दा यो परिश्रमकै फल हो, परिश्रमकै लागि नै समुद्र मन्थन गरिएको भनेर देवराज इन्द्रको खबर सुनिसके पछाडि जालन्धर अत्यन्त झन कुपित भयो, ओठहरू पनि काम्न थाले। देवताहरूलाई अहिले नै म स्वर्गबाट परास्त गर्छु भनेर एकदम उसले के गर्न थाल्यो त प्रत्येक दिशाबाट प्रत्येक क्षेत्रबाट उसले कसलाई, दैत्यहरूलाई बोलायो। उसले आफ्ना असुरहरूलाई बोलायो, सैनिकहरूलाई बोलायो, दिशा विदिशा चारैतिरबाट ए विकराल विकराल शरीर भएका आए, शुम्भ आए, निशुम्भ आए, दैत्यपतिहरू आए, सबैजना एकाएक गरेर स्वर्ग लोकतिर लागे। अब घमासान युद्ध हुने, युद्धको पुरा वर्णन छ। अनि त्यस पछाडि सबैका सबैजना स्वर्गतिर लागे, कोही परिध लिएर, कोही बाण लिएर, कोही शक्ति लिएर, कोही फर्सा लिएर, कोही वञ्चरू लिएर दानवहरू दौडिरहेका छन्। देवताहरू पनि स्वर्गमा गइसकेर धावा बोलिसके पछाडि त देवताहरू पनि सङ्ग्रामको लागि युद्ध भए, युद्धको लागि सङ्ग्राममा उपस्थित भए। दैत्यहरूका गुरु शुक्राचार्य, देवताहरूका गुरु बृहस्पति, दुवैजना गुरुहरूको पनि एक आपसमा सहायता छ, किनकि आफ्ना चेलापट्टि लाग्नै पर्यो, आफ्ना चेलाकोपट्टि लाग्नै पर्यो। जलन्धर क्रोधवशो भार्गवं वाक्यम ब्रवीहि। त्यस पछाडि यस्तो भयङ्कर युद्ध भयो, यस्तो भयङ्कर युद्ध भयो, शुक्राचार्य पनि उपस्थित थिए, देवताहरूको अस्त्र शस्त्र लागेर दैत्यहरू घायल भए, मर्न थाले। त्यो देखेर जालन्धरले भन्यो, हे गुरुदेव, तपाईसँग मृत सञ्जीवनी विद्या छ, यो मृत सञ्जीवनी विद्याद्वारा अभिमन्त्रित गरेर जलको छिट्का दिएर तपाईले मेरा सैनिकहरूलाई, राक्षसहरूलाई बचाउनु पर्यो भनेर भन्दा त्यो सङ्ग्रामको युद्धभूमिमा सन्ध्याकालको बादल झैँ सुशोभित भएका त्यस युद्धमा मरेका राक्षसहरूलाई शुक्राचार्यले मृत सञ्जीवनी विद्या दिएर बचाउन थाल्नुभयो। जलको छिट्टा हातमा लिनुहुन्थ्यो, यसो मर्थ्यो, लड्थ्यो, प्याट्ट छ्यापिदिनुहुन्थ्यो, छ्याप्प छ्यापिदिनुहुन्थ्यो, जुरुक्क उठ्थ्यो, युद्ध गर्न गइहाल्थ्यो, ऐ आथा भन्ने नै हुँदैन थियो। मृत सञ्जीवनी विद्याको यति धेरै ठुलो प्रभाव। अब अर्कोतिर युद्धमा मरेका देवताहरूको पनि कतिजना घायल भए, कतिजना मरे। अब बृहस्पतिले बचाउन थाल्नुभयो। अब उहाँसँग त किन भनिन्छ कि मृत सञ्जीवनी विद्या शुक्राचार्यसँग थियो, बृहस्पतिसँग थिएन। त्यस कारणले गर्दा बृहस्पतिले पनि शुक्राचार्यले जस्तै आफ्ना चेलालाई बचाए जस्तै गरेर म पनि देवताहरूलाई बचाउँछु भनेर उहाँ द्रोणाचलमा जानुभयो द्रोणाचल गिरी पर्वतमा। त्यहाँबाट दिव्य औषधिहरू, जडीबुटीहरू, रत्न जडीबुटीहरू, औषधिहरू जे जति थिए सबैका सबै ल्याएर भेला पारेर बारम्बार जो देवताहरू मर्थे उनीहरूलाई पनि जीवित गराइदिन थाल्नुभयो। उहाँसँग त थिएन, उहाँसँग त विद्यै थियो। उहाँले चाहिँ मृत सञ्जीवनी त्यो जडीबुटी अहिले पनि छन्। जडीबुटीको त अधिक प्राधान्य भएको हाम्रो देश नेपाल नै हो। हरेक तरहका यहाँ खोज्ने हो भने कोरोनाका पनि जडीबुटीहरू उपलब्ध छन्। गुरु आदि गरेकाहरू दिनानुदिन हामीले खाइरहेका छौँ। शरीर सुरक्षाका लागि धेरै छन्, तर खोज अनुसन्धानका कार्यहरू मात्रै भएका छैनन्। द्रोणाचल पर्वत फेरि हाम्रै देशमा छ। अनि युद्धहरू मरेका देवताहरूलाई उठाउनको लागि ल्याउनु भयो र देवताहरू पुनः जीवित भए, युद्धमा गए, जाइ लागे। जालन्धर छक्क पर्यो। हे गुरुदेव भन्यो, शुक्राचार्यलाई बोलाएर भन्यो, के भयो? जालन्धर वाच मया युद्धे हता देवा उत्तिष्ठन्ति कथं पुनः तवेव जीवनी विद्या नैवान्यत्रेण विश्रुता। जालन्धरले भन्यो, गुरुदेव मैले सुनेको छु देवताहरू किन जीवित भइरहेका छन्? मृत सञ्जीवनी विद्या त हजुरलाई छोडेर अरूको अलावा कसैलाई पनि आउँदैन सुनेको, किन जीवित भइरहेका छन् भन्दा शुक्राचार्यले भन्नुभयो, देवताहरूका आचार्य बृहस्पतिले द्रोणाचल गिरीबाट दिव्य औषधिहरू लिएर आउँदै हुनुहुन्छ जो मरेको मान्छेलाई पनि जीवित बनाउनेवाला, त्यसैले हो भनेर भन्दा त्यो रिसायो। जालन्धर रिसाएर गयो द्रोणगिरी पर्वतमा। द्रोणगिरी पर्वतमा गयो ऊ, अनि के गर्यो त त्यहाँ गएर तावत तत्र गिरिन्द्रम तु न ददर्श सुरार्चित। र त्यस पछाडि गएर द्रोणाचल त्यो पर्वतलाई नै हरण गरेर समुद्रमा लगेर बगायो। किन? अब त्यहाँनिर गएर त्यो औषधि भेटिँदैन, त्यो जडीबुटी भेटिँदैन, जसले जीवन दान दिँदैन भनेर लगेर फाँकिदियो। अब फेरि यतापट्टि देवताहरू मर्न थाले। फेरि गुरु बृहस्पति गएर त्यो बुटी आदि गरेका औषधिहरू खोज्न जाँदा भेट्नु भएन। खोइ त गुरुदेव बचाउनुहोस् न भनेर भन्दा बृहस्पति गुरुले भन्नुभयो, अब म सक्दिनँ बचाउन, किन? औषधि जडीबुटीहरू रत्नहरू सबै समुद्रमा लगेर जालन्धरले लगेर फाँकिदियो, अब के गरौँ त गुरु भनेर भन्दा गुरुले भन्नुभयो, पलायध्वं महादैत्यो नायं जेतु क्षमो यतः। पलायन, अब भाग्नु पर्छ, किनभने यो जालन्धरलाई मार्न त्यति सजिलो छैन। ब्रह्माजीले वरदान पनि दिनुभएको छ, देवताहरू अवध्य हुन्, शिवजीले मात्र यसको संहार गर्न सक्नुहुन्छ, अरूको बसको कुरो होइन। अब हामीसँग केही पनि छैन, अब हामी भागौँ, आफ्नो ज्यान बचाउनु नै उपयुक्त हुन्छ भनेर गुरु बृहस्पतिले भनिदिनु भयो। जालन्धरका डरले सबैका सबैजना तछाड मछाड गर्दै भाग्न थाले। अब भागे चारतिरबाट भाग्दै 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 उनीहरू अब यसबाट बस्नु नै राम्रो कुरा भनेर अमरावती स्वर्गलाई छोड्दै अनि त्यस पछाडि तिनै जालन्धर आदि गरेका राक्षसहरूको डरले गएर कैलाश पर्वतको गुफामा गएर लुके यिनीहरू। सुवर्णाद्रि गुह्यां प्राप्ता न्यवसद्धैत्यतापिता एवं देवां विनिर्जित्य तत्र राज्यं चकारशः। त्यहाँ पनि पुग्यो अरे यो, खोज्दै खोज्दै कैलाश पर्वतमै गयो, यो गुफामै गयो। अब त्यो दृश्य देखेर सबैका सबैजना डराए, आत्तिए। अब के गर्ने त भनेर भन्दा त्यस पछाडि सबैजना त्यो जालन्धरदेखि डराएर सबैले भगवान विष्णुको स्तुति गर्न थाले। हे भगवान नारायण कहाँ हुनुहुन्छ? देवताहरूले भगवानको स्तुति गरे। देवा ऊचुः नमो मत्स्य कुर्मादि नाना स्वरूपै। हे प्रभु, तपाईँले जन्म जन्ममा अनेक अनेक अवतारहरू लिइराख्नुहुन्छ। हे भगवान, हे प्रभु, यस कारणले गर्दा यो ब्रह्माजीबाट वरदान प्राप्त गरेको शिवबाट मात्रै मृत्यु हुने, यसबाट हे लक्ष्मीका पति, हे गरुडका सवारी हुनुभएका, हे पीताम्बरधारी प्रभु, हाम्रो रक्षा गर्नुहोस् भनेर बार बार देवताहरूले स्तुति गरे। भगवानले भन्नुभयो अब के गर्ने त? बोले एउटै कुरो छ। के? भगवान भन्नुहुन्छ जलन्धरेण ते भ्राता देवानां कदनं कृतं तैराहुथु गमिष्यामि युद्धयाद्य त्वरान्वितः। भगवानले भन्नुभयो अब मैले पनि कसरी मार्न सक्छु भनेर प्रभु, अब हजुर बेगार त हामीले यसलाई पराजित गरिसकेको छ, भगवान हाम्रो रक्षा गर्नुहोस् भनेर भन्दा त्यस पछाडि भगवानले भन्नुभयो ठिक छ ठिक छ, म लक्ष्मीसँग सल्लाह गर्छु भन्नुभयो। जालन्धरसँग अगाडि युद्धमा जानुभन्दा अगाडि। किन? किनभने भगवान विष्णुको त साल हो नि त। भगवान विष्णुको सालो हो, सालोलाई कसरी विष्णुले मार्नु, युद्ध कसरी गर्नु सालासँग?
त्यस कारणले गर्दा भगवानले के भन्नुभयो, गरुडलाई बोलाउनु भयो, गरुड आउनुभयो, हिँड त लक्ष्मीको छेउमा भन्नुभयो। अनि गरुडले पनि भटक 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 उडाउँदै लक्ष्मीको छेउमा लगे। अनि लक्ष्मीलाई गएर भन्नुभयो, किनभने युद्ध गर्दा जाँदा झगडा गर्नु पर्यो भने, कसैसँग नराम्रो काम भयो भने श्रीमतीसँग सल्लाह गर्नु पर्यो नि त। राम्रो काम चाहिँ, राम्रो काममा पनि सल्लाह लिनै पर्छ श्रीमतीसँग, किनकि भनिन्छ श्रीमतीले सल्लाह दियो भने लक्ष्मी श्रीमती चाहिँ हुनु पर्यो, फेरि वाइफ भएर भएन है। त्यस पछाडि गएर श्रीमतीले दिएको, श्री भनेको त ऐश्वर्य हो, श्री भनेको त बुद्धि हो, श्री भनेको त कीर्ति हो, लक्ष्मी श्रीमती, उनले दिएको सल्लाह पक्का पनि राम्रो हुन्छ। यस कारणले वेग लक्ष्मी वचनम अब्रवीत, लक्ष्मीको छेउमा नारायण जानुभयो अरे। किन? अब सबैजना जालन्धरसँग डराएका छन्, लक्ष्मीको भाइ हो, समुद्रबाट नि अनि समुद्रकी छोरी हुने नि, सिन्धुपुत्री हुन् नि त लक्ष्मी, अनि समुद्रकै छोरो यो चाहिँ जालन्धर हो, समुद्रबाटै प्राकट्य भएका। त्यस कारणले गएर कमसेकम श्रीमतीको मान राख्नै पर्छ। हरेक श्रीमानले श्रीमतीलाई इज्जत दिने हो भने, श्रीमानले श्रीमतीलाई मान दिने हो भने, सम्मान दिने हो भने त्यो घरमा सारा सुखी र खुसी पनि प्राप्त हुन्छ। त्यस कारणले गर्दा भगवानले पनि मान दिँदै हुनुहुन्छ लक्ष्मीलाई। के भन्नुहुन्छ? हे लक्ष्मी, जलन्धरेण ते भ्राता देवानं कदनं कृतं तैराहुतो गमिष्यामि युद्धायाद्य त्वरान्वितः। सुन न हे लक्ष्मी, जलन्धरले देवताहरूलाई धेरै कष्ट दिएको छ। स्वर्गबाट सबैजना भागाभाग भएका छन्, सबैजना डराएका छन्, सबैजना त्रसित छन्। त्यसैले हे लक्ष्मी, अब तिमी मलाई आज्ञा देऊ, म सहयोग गर्नको लागि जालन्धर भएको ठाउँमा जान्छु। मलाई युद्धको लागि बोलाएका छन्, म शीघ्रतापूर्वक त्यहाँ जान्छु भन्दा लक्ष्मीजीले भन्नुभयो, प्रभु एउटा कुरो भन्नुहोस्, हे कृपानिधि, म हजुरकी प्यारी पत्नी हुँ। अब लक्ष्मीले के भन्नुभयो त? म सर्वदा हजुरमा नै भक्ति राख्दछु, हजुरकै सेवा गर्दछु भने युद्धमा हजुरद्वारा मेरो भाइलाई हजुरले मार्न योग्य छ होला? जालन्धरलाई मार्न उचित हुन्छ होला? कस्तो राम्रो क्या देवताहरूको भाव पनि नि। अहं ते वल्लभानाथ भक्ता यदि च सर्वदा तत्कथं ते मम भ्राता युद्धे वध्य कृपानिधि। हे कृपाका निधि, तपाईँले मेरो भाइलाई यानि कि हजुरले आफ्नो सालालाई मार्न ठिक हुन्छ होला? आफै सम्झिनुहोस् हे कृपाका निधि, त्यो मर्ने योग्य छ हजुरको हातबाट? भगवानले भन्नुभयो, होइन होइन लक्ष्मी, मैले त तिमीलाई सल्लाह गरेको हो। त्यो दैत्य जलन्धर शिवजीको अंशबाट उत्पन्न भएको छ, ब्रह्माजीको वरदानले ऊ देवताहरूबाट पनि परास्त हुन सक्दैन र तिम्रो प्रीतिले गर्दा र तिम्रो प्रीति तिम्रो भाइको कारणले गर्दा मबाट पनि त्यो वधको योग्य छैन। त्यसैले लक्ष्मी अब हामी जे गर्छौँ सल्लाह गर्छौँ भनेर लक्ष्मीका पति भगवान नारायण पनि गरुडमा आरूढ भएर शङ्ख चक्र गदा तलवार धारण गरेर यो चाहिँ सिधाको सिधा जानुभयो। देवताहरूले स्तुति गर्दै थिए, भगवान वहीँ पुग्नुभयो। अनि त्यहाँ अब अरुणका भाइ गरुड चाहिँ अरुणका भाइ पनि हुने, अरुणको पनि नाम लिनुभएको छ। गरुड र अरुण दाजु भाइ हुने यिनीहरू। अब के भयो त भन्दा गरुडजीले पङ्खाले कति वायुवेगले पीडित भएर दैत्यगणहरू आकाशमा त्यसरी उड्न थाले जसरी वायुले आहत भए पछाडि, घायल भए पछाडि बादल छरपष्ट हुन्छ। आकाशमा बादल लागेको छ तर हावाको वेग आयो भने जसरी छरपष्ट हुन्छ, गरुडको त्यो पखेटाले नि यति दैत्यहरू यति छताछुल्ल भए वायुद्वारा पीडित भएको देखेर अनि त्यस पछाडि आकाशमा चाहिँ स्वयं भगवान विष्णु प्रकाट्य हुनुभयो। गरुडजीले सबैलाई गएर तहस नहस बनाइदिनु भयो। यस्तो कथा आउँछ। त्यसै क्षणमा भगवान विष्णुले आफ्ना बाणले जलन्धरको जुन एउटा ध्वजा, छाता, धनुष, घोडाहरू जे जति थिए नि सबैहरूलाई काटिदिनु भयो। जालन्धरलाई केही गर्नुभएकै छैन। जालन्धरको छातीमा एउटा बाण हान्नुभयो, किनकि युद्ध मात्रै हुँदैछ, मृत्यु होइन। त्यस पछाडि दैत्यले गदा हातमा लिएर अति शीघ्रपूर्वक उफ्रिएर क्रोधित भएर गदाले गरुडको मस्तकमा हानेर पृथ्वीमा झारिदिए। र त्यसै समयमा युद्ध भइरहेको बेला जालन्धर विष्णुको अगाडि आयो, मुक्का प्रहार गर्न खोज्यो, तर मल्ल युद्ध सुरु भयो। यति धेरै युद्ध भयो अरे, भगवानको पनि सालो, अनि त्यस पछाडि लक्ष्मीको पनि नाम, लक्ष्मीको पनि यश, लक्ष्मीको पनि कीर्ति, लक्ष्मीको पनि प्रीति राखिदिनु छ। युद्ध हुँदै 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 जाँदा भगवानले गम्भीर बाणीले भन्नुभयो, हे दैत्यराज, विष्णु भगवान भन्नुहुन्छ, वरदान माग भनिदिनु भयो विष्णुले।
जालन्धरलाई के भन्नुहुन्छ? विष्णुर्वाच वरं वरय दैतेन्द्रः प्रीतोस्मि तव विक्रमात् अदेयमापि ते दद्मि यत्ते मनसि वर्तते। म तिमीसँग तिम्रो पराक्रमबाट, तिम्रो बलबाट अतिशय प्रसन्न भएको छु। तिमीले मनले चाहेको वरदान माग, भनौ के चाहन्छौ तिमी, त्यो वरदान मसँग माग भनेर भगवान विष्णुले जालन्धरलाई भन्दा जालन्धरले पनि मौका छोप्यो। हे विष्णु, तपाईँ मलाई, म तपाईसँग एउटै वरदान माग्दछु। के भनेर भन्दा हजुरले मेरी बहिनीको साथमा तपाईँ देवगणहरू साथमा भएर मेरो घरमा निवास गरिदिनुहोस् भन्छ। मौका छोप्यो जालन्धरले। तपाईँ मेरी बहिनी लक्ष्मीलाई लिएर देवगणहरूसहित आएर मेरो घरमा निवास गर्नुहोस्। अनि भगवानले भन्नुभयो ठिक छ, तिमीले भने जस्तै हुनेछ, म लक्ष्मीलाई साथमा लिएर तिम्रो पुरीमा आउनेछु भनेर भगवान जानुभयो। अब मात्र यति भयो है कुरो। अब जालन्धरले के गर्यो त? देवताहरूलाई आफ्नो अधीनमा गरेर, देवताहरूलाई आफ्नो अधीनमा गरेर अमरापुरी र सबैको राज्य उसले चलाउन थाल्यो। यति गरेर पुत्रले चाहिँ प्रजाहरूको पालन गर्न थाल्यो अरे। त्यसले त्यहाँ पनि भनिन्छ, तर ऊ थियो असुर। उसको शासनकालमा नि प्राय गरेर कोही पनि रोगी भएन, निर्बल कोही पनि भएन, थियो असुर र सबैले राज्य गर्दै थिए। त्यो राज्यलाई हेर्नको लागि भगवान नै आउनुभयो। मान्छे जे जस्तो होस्, तर धर्म यदि उसले गरेको छ, उसले धर्मलाई स्थान दिएको छ, प्रजाहरू यदि सुखी छन्, त्यहाँ रोग छैन, त्यहाँ कष्ट छैन, त्यहाँ विपत्ति छैन भने भगवान आउनुहुन्छ। भगवानले उसको राज्य लक्ष्मीलाई हेर्न, राज्य लक्ष्मीलाई हेर्न, धनलक्ष्मी, वैभव लक्ष्मी, गजलक्ष्मी, लक्ष्मीका कतिवटा नाम छन्, व्यापार लक्ष्मी, धेरै छन् नि त, विद्या लक्ष्मी धेरै छन्। अब लक्ष्मी पूजाको हामी तयारी पनि गर्छौँ, यसकारण लक्ष्मीका अनेक छन्, अष्टलक्ष्मीहरूको विशेष पूजा हुन्छ। अब उसको राज्य लक्ष्मीलाई हेर्नको लागि लक्ष्मीद्वारा सेवित भएर भगवान विष्णु उसको दर्शनको अभिलाषाले, किन प्रजाहरूलाई दुखै दिएको छैन उसले, कोही रोगी छैन, कोही कसैले शोक गर्नु परेको छैन, कोरोनाले कसैको मृत्यु हुँदैन थियो, उसले पुरा त्यो व्यवस्थापन गर्न सकेको थियो क्या। त्यो व्यवस्थापन छ कतिवटा राष्ट्रहरूमा अहिले पनि। शासनलाई एकदम सत्ता मजबुत दह्रो बनाउने, कहाँबाट रोग लाग्न आँट्यो कसरी सेभ गर्ने, पुरा चाह्यो भने हुन्छ। अब उसले आफ्नो त्यो तरिकाले राखेको थियो। अब अहिले त प्रविधिको जमानामा, विज्ञानको जमाना, त्यो सम्भव हुँदैन पनि। त्यस कारणले गर्दा रोगहरू बढ्दै बढ्दै आज संसारभर फैलिसकेको छ र भगवान पनि उसको दर्शनको अभिलाषाले आउनुभयो। अब एक दिन के भयो त भनेर भन्दा र उसले बहुत चाहिँ जालन्धरले विधिपूर्वक भगवानको पूजा गर्यो। अनि हाँस्दै हाँस्दै त्रिलोकीका पति तपाईँ कहाँबाट आउनुभयो, तपाईँलाई आज यहाँ कहाँबाट मैले दर्शन गर्न पाएँ भन्यो। उसले निमन्त्रण त गरेको थियो, तर पनि कोही आइसके पछाडि उसको प्रशंसा, उसको चाहिँ सम्मान गर्नु आफ्नो योग्यता हो। मैले बोलाएको थिएँ, ए बल्ल आउनुभयो भनेर उसले त्यो वचन बोलेन। कुत आगम्यते ब्रह्मन् किं च दृष्टं त्वया प्रभो यदर्थं ह्य चायतस्तद्याज्ञाप्य यतं मुने। त्यस पछाडि गएर त्यसले बहुत स्नेह गर्दै, हे प्रभु, हे नारायण, तपाईँ कहाँबाट पाल्नुभयो? हजुरलाई त सम्पूर्ण कुराहरूको ज्ञान हुन्छ, सम्पूर्ण कुराको बोध हुन्छ, तपाईँले नजानेका कुराहरू केही पनि हुँदैन, सम्पूर्ण कुराहरू तपाईँले जान्नुभएको हुन्छ। यस कारणले गर्दा तपाईँ यहाँ कहाँबाट पाल्नुभयो भनेर भन्दा अनि भगवानले भन्नुभयो, सुन, म आफ्नो इच्छाले नै घुम्दै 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 आएको थियो भनेर भन्नुभयो। कहाँ घुम्दै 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 आउँदा म कैलाश पर्वतमा गएँ। त्यहाँ पार्वतीसँग भगवान शङ्कर बस्नुभएको थियो, पार्वतीका साथमा। अनि भनेर भन्दा त्यो कैलाश 10,000 योजनको विस्तारको चौडा छ। त्यहाँ कल्पवृक्षका विशाल जङ्गलहरू छन्, सैकडौँ कामधेनु गाईहरू पनि छन् त्यहाँ। जुन कैलाश पर्वतमा चिन्तामणि झैँ देदीप्यमान भइरहेको नगर पनि छ। सबै त्यो देखेर मलाई त आश्चर्यचकित भएँ। हे दैत्यराज, त्यही समयमा मलाई तिम्रो सम्पत्तिको पनि स्मरण भएर आयो। तिम्रो चाहिँ के कति रहेछ, कैलाशमा भए जस्तो यहाँ छ कि छैन भनेर आएको भनेर भगवानले भनिदिनु भयो। अनि ए शिवजीसँग भएको सम्पत्ति, उहाँको जस्तो भएको वैभव, अनि उहाँकी जस्ती परम सुन्दरी पार्वती, ओहो तीसँग तुलना गर्ने त तिमीसँग त केही पनि रहेनछ, के हुन्थ्यो?
अनि त्यस पछाडि हेर, ते भगवान शङ्कर मात्रै राम्रो होइन, महादेव मात्रै राम्रो होइन, पार्वती झनै राम्री। भगवान विष्णु भन्नुहुन्छ, सुन न हे जालन्धर, पार्वती कति राम्री। एकचोटि त पार्वतीको शरीरलाई देखेर ब्रह्माजीको पनि शक्ति स्खलित भएको थियो। भनेपछि कति धेरै सुन्दरी छिन् ती पार्वती। त्यस कारणले गर्दा त्यो सृष्टिको अपार सुन्दरता कैलाशमा मैले देखेँ। त्यहाँ रत्नहरू, त्यहाँका शोभायमान चिजहरू मैले त्यहाँ देखेको छु। त्यस्तो परम सौन्दर्य, त्यस्तो परम चाहिँ सुन्दरता, बल, धन सबै कुराहरू प्राप्त भएको, रूप लावण्य सबै कुराहरूले परिपूर्ण भएको। तिम्रा ठाउँमा छन् अप्सराहरू त छन्, केही नाचगान गर्छन्, तर त्यहाँ त कैयौँ कैयौँ भोग गर्ने सामग्रीहरू छन्। शिवजीले त्यो सर्वसमृद्धि श्रेष्ठता प्राप्त गर्नुभएको छ भगवान शङ्करसँग। सबै रत्नहरूका स्वामी हुनुहुन्छ, तिमीसँग त केही पनि छैन, के रहेछ र यहाँ त केही पनि छैन भनिदिनु भयो। यति भनेर भगवान अनि के गर्नुभयो, भगवान त्यहाँबाट लागिदिनु भयो। अब उसले के गर्यो, उसले यसो विचार गर्यो घोरिएर जालन्धरले, अब म के गरौँ, हेर्नु है, अब म के गरौँ। जालन्धरको मृत्यु हुन्छ कसको हातबाट? शङ्करको हातबाट। शङ्करसँग जबसम्म द्वेष गर्दैन थियो तबसम्म उसको मृत्यु हुँदैन थियो। अब यति भनेपछि त उसले काम पुग्यो। उसले म शङ्करको अंश हुँ, शिवजीको अंश हुँ भन्ने कुरो बिर्स्यो। वास्तवमा हामी परमात्माकै अंश हौँ। परमात्माको अंश भएर परमात्मासँगै हामीले द्वेष गऱ्यौँ भने हाम्रो पनि एक दिन निमिट्यान्न हुन्छ। जलबाट नि जालन्धर, यो शरीर पनि जालन्धर नै हो, किनकि जलबाट नै जीवको जन्म हुन्छ। जल नहुने हो भने यो प्राणीको जन्म हुँदैन। पिताको शरीरमा, माताको शरीरमा जलसँगको पुरा हाम्रो सम्बन्ध छ। शरीर जल नहुने हो भने त जीवन हुँदैन। त्यस कारणले गर्दा उसले विचार गर्यो के त भनेर भन्दा, अब म जति पनि कैलाशका सामग्रीहरू छन्, रत्नहरू छन्, खबर पठाउँछु। पार्वतीको महिमा सुनेर, पार्वतीको रूप राम्रै सुन्दरी, ब्रह्माजीको पनि शक्ति स्खलित भएको सुनेर सुन्दाखेरि उसलाई मनमा नै के लाग्यो भने भित्रबाट काम ज्वरले पीडित भएर आयो। यही हो असुरको स्वभाव भने। सुरको स्वभाव होइन, सुर भनेको आफ्नो सुरमा रहने, असुर जो कसैको सुन्दरता देखेर झम्टिहाल्ने, कसैको वैभव देखेर झम्टिहाल्ने, कसैको हरेक कुराहरू उसको पदलाई देखेर, उसको प्रतिष्ठालाई देखेर, उसको ज्ञानलाई देखेर झम्टिहाल्ने, टोकिहाल्ने, यी सबै कुराहरू नै असुर हुन्। यो कामज्वरले पीडित भयो, आहा पार्वतीलाई पाउन पाए। विष्णु भगवानको मायाले मोहित भएर जालन्धरले राहुलाई बोलायो, ए राहु सुन सुन, जाऊ शङ्करजीलाई गएर खबर गरिदिनु, पार्वती पहिले त मलाई सुम्पिदिनु भनिदिइहाल्नु गएर भनेर पहिले नै खबर पठायो। लु हेर्नु त। त्यस पछाडि गएर अनि त्यस पछाडि राहुले भन्नु, अरू के भन्नु, जे जति सामग्रीहरू छन् सबै मेरा हुन्, गएर खबर पठाइदिनु भन्दा हुन्छ भनेर राहु पनि लाग्यो। अब टाउको थिएन, गयो खुरुखुरु कैलाशतिर। शुक्ल पक्षको चन्द्रमा झैँ शोभायमान त्यस कैलाशलाई राहुले आफ्नो अङ्गको कालोले कृष्ण पक्षको चन्द्रमा समान गर्दै कैलाशमा गयो। जालन्धरका दूत ससम्मान भित्र लगियो, अपमान त थिएन, तर कुरो कस्तो गर्छ अब, फरक त यही हो नि। अरे जाने बित्तिकै दैत्य आयो भनेर अपमान भोलेनाथको द्वारमा थोडी न हुन्थ्यो। भगवान त सबैलाई हेर्नुहुन्छ, भोलेनाथ त सबैका उगडदानी हुनुहुन्छ, देवता असुर सबैले मान्छन् मेरो भोलेनाथलाई, थाहा छ। त्यस पछाडि अनि प्रवेश गरेर महादेवजीको भ्रुकुटीको सङ्केत पायो, भन भन भन्नुभयो। अनि राहुले भन्यो, हे वृषध्वज, देवता र सर्पद्वारा सेवित त्रैलोक्यका अधिपति, सर्वसमर्थ, समस्त रत्नहरूका स्वामी, अनि श्री महाराज जालन्धरको आज्ञा छ, तपाईँ सुन्नुहोस् भन्यो। मसान घाटमा निवास गर्ने तपाईँ, अनि हड्डीहरूको माला लगाउने तपाईँ, अनि हिम जस्ती हिमालयकी पुत्री, त्यस्तै अत्यन्त सुन्दरी भार्या तपाईँकी कसरी भइन् भन्छ। राहुले गएर डाइरेक्ट भनिदियो त दूत, किनकि उसको स्वभावै त्यस्तै त, राम्रा कुरा कहाँ गर्यो त उसले। सबै रत्नहरूको स्वामी जालन्धर हुनुहुन्छ, उहाँले खबर पठाउनु भएको। पार्वती पनि उहाँकै रत्न हो, जालन्धरकै हो। अत तपाईँले प्यारी पत्नी पनि तपाईँ जस्ता भिक्षुकको लागि के काम छ र, त्यही जालन्धरको लागि सुम्पिदिनुहोस् भनेर पो बोलेको बोलै बोलेको बोलै गर्छ हेर्नु है। अनि त्यस पछाडि राहुले यसरी भनिरहेको थियो, त्यस बेला भगवान शङ्कर चुपचाप लागेर सुनिराख्नु भयो, मुसु मुसु हाँस्दै। अनि त्यस पछाडि त उसले भन्दा भन्दै तथा नाम गर्न थाल्यो। त्यस पछाडि भगवान शङ्करको यो भ्रुकुटीबाट गर्जना गर्दै, यो दुईटा आँखी भुङको बिचबाट गर्जना गर्दै भगवान शङ्करको क्रोधबाट सिंहको समान जिब्रो पुरा लप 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 गराउँदै भगवानको अग्नि ज्वाला जस्तै गरेर देदीप्यमान भएको एउटा दुर्बल नृसिंह झैँ प्रतीत हुने विकराल पुरुष प्राकट्य भयो। अनि त्यो राहु जहाँ भडबडाइरहेको थियो, फडफडाइरहेको थियो, उसको ठाउँमा गएर राहुलाई गएर पकड्यो। राहुलाई पकडेर खान उद्यत भएको थियो। त्यो भीमका त्यो पुरुषले गएर स्वाट्टै गएर खान लागेको थियो। भगवान शङ्करले रोकिदिनु भयो, एकछिन पख पख, मात्र यसलाई सजाय मात्रै दिने हो, मार्नु हुँदैन। किन? यो कसैको पराधीन दूत हो, मारिहाल्नु चाहिँ हुँदैन। उसले खबर लिएर आयो उसको बुद्धि अनुसार, त्यसैले कैलाशमा आएको छ, मार्नु हुँदैन भनेर भगवान शङ्करले उसलाई रोकिदिनु भयो त्यसलाई। अनि त्यस पुरुषले के गरौँ त भनेर भन्दा लगेर आकाशमा छोडिदियो। महादेवको कृपाले त्यो पुरुषले लगेर आकाशमा लगेर छोडिदियो पराधीन दूतलाई, त्यहाँबाट छोडिदियो, आफ्नो स्वामीकामा पुग्यो। र यतापट्टि के भयो त, त्यो चाहिँ भगवान शङ्करकै शरीरबाट प्राकट्य भएको त्यो विकराल भीमकाय पुरुष प्राकट्य भएर महादेवको अगाडि आएर प्रार्थना गर्न थाल्यो। पुरुषवाच क्षुधा मां बाधते त्यक्तुं क्षुच्छामाश्चास्मि सर्वथा किं भक्षयामि देवेश तदा ज्ञापय मां प्रभु। प्रभु हे भोलेनाथ, म के खाउँ? ए महादेव, तिर्खा लागेको छ, आज्ञा गर्नुहोस्, म के खाउँ के पिउँ? मलाई त साह्रै प्यास लाग्यो, तिर्खा लाग्यो, खानेकुरा पाइनँ भनेर भगवानको अगाडि भन्दा, किन भगवानले नै जन्म दिनुभएको, म के खाउँ भन्दा भगवान शङ्करले भनिदिनु भयो, भक्षय स्वात्मनं शीघ्र मांसम तम हस्तपादयो। हे दूत, हे सुन, हे सुन सुन, हे भीमकाय पुरुष सुन, तिमीले आफ्नै शरीरको हातको मासु र गोडाको मासु खाऊ, हात र मासु खाऊ, गोडा खाऊ भनिदिनु भगवान शङ्करले। भगवान शङ्करको आज्ञा पाएर तुरुन्त उसले हात पनि खायो अनि गोडा पनि खायो। शिवजीको आज्ञा पाएर पनि उसको मृत्यु भएन, तर गोडा छैन अब अनि हात पनि छैन, उसको शिर मात्र शेष रह्यो। के मात्रै? टाउको मात्रै शेष बच्यो। अब त्यही पनि ऊ त्यो भीमकाय पुरुषले भगवान शङ्करको अगाडि भएन, प्रभु मेरो नाम के हो, मेरो टाउको मात्रै अवशेष रह्यो भनेर भन्दा भगवान शङ्करले भन्नुभयो, आजदेखि तिम्रो नाम कीर्तिमुख हुनेछ। के मुख? भगवान शङ्करका गण हुने कीर्तिमुखाय नमः। रुद्री पूजा गर्दा गुरुहरूले कीर्तिमुखको पनि पूजा गराउनुहुन्छ। यी द्वारमा रहन्छन्। भगवान शङ्करले के भनिदिनु भयो? कीर्तिमुख नाम तिम्रो हुनेछ। हात पनि छैन यिनको, यिनको गोडा पनि छैन, टाउको मात्रै छ। बडा विचित्रका छन् यिनी। त्वं कीर्तिमुख संज्ञो हि भव मद्वारगः सदा तदार्चम येन कुर्वन्ति नैव ते मत्प्रियङ्करा। सुन सुन कीर्तिमुख, तिमीले मैले भनेको मान्यौ र राहुलाई पनि यहाँबाट हटायौ र मैले भनेको हुनाले तिम्रो शरीर रहेन, तर शरीर नरहे पनि आजदेखि जहाँ जहाँ मेरो मन्दिर बनिनेछ। आहा, भोलेनाथ कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ। आजदेखि जहाँ जहाँ मेरो मन्दिर बनिनेछ, बहुत ध्यान दिएर सुन्नु है, त्यो मन्दिरहरूको द्वारमा तिम्रो पूजा हुनेछ। तिमी मन्दिरको द्वारमा यानि कि ढोकामा रहनेछौ, कीर्तिमुख नामले तिमीलाई पूजा गर्नेछन्। जसले ढोकाको पूजा नगरिकन, ढोकालाई प्रणाम नगरिकन मेरो दर्शन गर्न आउँदछन् भने तिनीहरूको फल पूर्ण फल प्राप्त हुँदैन। त्वदर्शम येन कुर्वन्ति नैव ते मत्प्रियङ्करा, तिनीहरूलाई म प्रिय मान्दिनँ। तिमीलाई प्रणाम नगरिकन, तिमीलाई वन्दना नगरिकन जो मेरो द्वारमा आएर हर हर महादेव भन्छन्, म उनीहरूलाई सम्मान गर्दिनँ। यहाँबाट के शिक्षा लिने हो भक्तवृन्दहरू? हेर्नु त कथाले हामीले कति कुरा सिकाउँछ। यहाँ भन्न खोज्नु भएको के हो भने प्रत्येक अरू देवताको होइन, भगवान शङ्करको मन्दिरमा जहाँ पनि जानुहोस् कीर्तिमुखको बास ढोकामा हुन्छ। उनलाई चन्दन अक्षता फुल केही पनि चाहिँदैन फेरि, तर उनको पूजा बेगर, उनको सम्मान बेगर शिवको पूजा नै सफल हुँदैन। भन्नुहुन्छ भगवान म प्रिय हुँदैन, म खुसी हुँदैन। यस कारणले गर्दा अब तिम्रो पनि पूजा गरून्। अब गर्ने के त भनेर भन्दा भन्न खोजेको के हो भने भगवान शङ्करको मन्दिरमा जाँदै हुनुहुन्छ भने सबै मन्दिरमा जाँदा त झनै राम्रो, यहाँहरूले सिक्नु पर्यो नि त यसबाट के बुझ्ने त भन्दा शिवजीको मन्दिरमा जाँदै हुनुहुन्छ, ढोकामा पहिले प्रणाम गर्नु, बुझ्नुभयो नि? शङ्कर भगवानको ढोकामा तल दुवै हातले यसो गरेर प्रणाम गर्नु अनि प्रवेश गर्नु। भगवान शङ्कर तब प्रसन्न हुनुहुन्छ कीर्तिमुखलाई सम्मान गरेपछि।
कीर्तिमुख हुन्छन् भगवान शङ्करको ढोकामा। तपाईहरू जस्तो कैला पशुपतिनाथ, पशुपतिनाथ धेरैलाई त थाहा भइसकेको छ। आज हामीले यो अध्यायबाट पुरा थाहा पाउनु पर्यो। अन्तिमको अध्याय पनि सकिन लागेको छ। यहाँहरू पशुपतिनाथ त हामी जान्छौँ जीवनमा। पशुपतिनाथ जाँदा जुन मूल गेट हुन्छ नि, त्यो मूल गेटमा नि कीर्तिमुखको वास छ, भित्रको गेटमा पनि छ, किनकि सबै भगवान शङ्करको नि धाम हो। यस कारणले गर्दा पशुपति मन्दिर प्रवेश गर्दै हुनुहुन्छ, त्यहाँ लेखेको हुन्छ नि, एउटा बोर्ड छ नि, जुत्ता चप्पल बाहिर राख्नुहोस्, यता अलि ओर भित्र गेटैमा, त्यहाँबाट ओह्रालो सिँढी आउँछ, त्यहाँभन्दा अगाडि जुन मूल गेट हुन्छ त्यो गेटमा पशुपतिनाथको तल जुन एउटा चाहिँ सिमेन्टको ढलाइ हुन्छ त्यहाँ हो, त्यसलाई प्रणाम गरेरै पस्नुपर्छ। भित्र त हामी जान सक्दैनौँ, त्यही द्वार हो। हे महादेव म आउँदैछु है, कीर्तिमुखको नाम लिनु पर्दैन, कीर्तिमुख आएन सबैलाई याद नहोला, तर त्यो द्वारलाई प्रणाम गरेपछि भगवान शङ्करले स्वीकार गर्नुहुन्छ, मलाई मेरो प्रिय भक्त आउँदैछ, यसले जानेको छ, मलाई मानेको छ, अब मान्दछ, म खुसी हुन्छु भन्नुहुन्छ। त्यस कारणले गर्दा धेरैले त्यो गर्नुहुन्छ। त्यस कारणले त्यसलाई प्रणाम गर्ने, सकेसम्म त्यसलाई नाग्ने है। पशुपतिनाथमा जुन अगाडिको मूल द्वारमै चाहिँ यहाँहरूले बहुत जान्नु होला। यो चाहिँ पुरा पुरा जान्यो भने हामीलाई फल पनि कथा मात्रै सुनेर होइन, व्यावहारिक रूपमा पनि लागू गर्नु पर्यो। ढोकामा त छन्, कुन ढोकामा, र प्रत्येक जहाँ पनि शिवका मन्दिरहरू छन्, द्वारलाई प्रणाम नै गर्नुहोस्, प्रणाम गर्नुहोस्, चाहे माथि होस् चाहे तल, जहाँ भेट्नुहुन्छ, शरीरको अवस्था जस्तो छ त्यसलाई ढोगेर भित्र प्रवेश गर्नुहोस्, किनकि तब मात्रै भगवान शङ्करले हाम्रो भक्तिलाई, हाम्रो भावलाई पूर्ण रूपमा स्वीकार गर्नुहुन्छ र कीर्तिमुखलाई द्वारमा रहने आशीर्वाद भगवानले प्रदान गरिदिनु भयो। नारदजीले पृथुलाई भन्नुहुन्छ, के भन्नुहुन्छ भने शिवजीको पूजा गर्दा कीर्तिमुखको पनि पूजा गर्ने, उसको पनि नाम लिने, द्वारलाई प्रणाम गर्नाले नै भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। अब राहुलाई कीर्तिमुखले छाडे पछाडि बर्बर नाम गरेको स्थानमा गएर झर्यो, आकाशबाट लगेर झारिदिएपछि बर्बर नाम गरेको भूमि प्रशस्त भयो उसको नामले। अनि त्यस पछाडि त्यो राहुले त्यो कीर्तिमुखबाट छुटेर गइसके पछाडि नयाँ जन्म प्राप्त गरेको जस्तै भयो। बल्ल झन्न नि खाइसकेका थिए नि त्यो कीर्तिमुखले, तर उसलाई फेरि पनि नयाँ जन्म मिले जस्तै भयो। अनि जालन्धरको सन्मुख आएर सारा वृत्तान्त सुनाउन लाग्यो। अब के गर्न थाल्यो? साराका सारा वृत्तान्तहरू सुनाउन लाग्यो। अब के सुनाउँछ त? अनि अब जालन्धरले के गर्छ त? अब हैन, कथा बडा रोचक छ है, बडा आनन्दमय कथाहरू छन्। ती प्रसङ्गमा भने अर्को अध्यायबाट हामी श्रवण गर्नेछौँ। र हामीले फेरि आजको भागमा 3 अध्यायका कथाहरू श्रवण गऱ्यौँ, जहाँ युद्धका भागहरू पनि थिए। यो युद्ध कथा घम्सा घुम्सी हुँदा के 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 हुन्छ, तर अन्तिममा कथा राम्रो थियो, सुन्दर थियो, अगाडि पनि राम्रा थिए, कथा प्रसङ्गहरू राम्रा हुन्। र सार संक्षिप्तमा छोटा छोटा अध्यायबाट कथाहरू समेट्दै हामी गइरहेका छौँ। र प्रत्यक्ष रूपमा यहाँहरूले कथा सुनेर साथ दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पर्दा पछाडि रहेर यति सम्मान, यति स्नेह, यति भक्तिमा लाग्नु भएको छ। मैले सुरुमै भने नि, शरीर जस्तो होस् केही फरक पर्छ, कालो भए पनि हुन्छ, गोरै भए पनि हुन्छ, तर यसमा भगवानको नाम अङ्कित हुनुपर्छ। प्रभुको नामको झन्डा, प्रभुको नामको झन्डा रूपी ध्वजा फरफरायो भने हाम्रो जीवन सफल हुन्छ। शास्त्रहरूले भगवानको नाम गाउन यी महत्त्वहरू दिनकै लागि हुन्। त्यसै पनि दामोदरको महिना, राधा दामोदर भगवानको महिना, धेरै चाडपर्वहरू आइरहेका छन् र यी कथाहरूले धेरै हेल्प गर्छ यहाँहरूलाई। यसपालि कार्तिक महात्म्यको कथाले लक्ष्मी पूजा गर्न, नरक चतुर्दशीमा स्नान गर्न, आकाश बत्ती बाल्न, तुलसीको मोठमा बत्ती बाल्न, सबै कुराहरू टोटल जान्नुहुन्छ। अर्को वर्ष के हो के हो हैन, लकडाउन खुल्ला भयो, सबै बढ्यो, हामी पनि कहाँ कहाँ आफ्ना यात्राहरूमा निस्किनुपर्छ। त्यस कारणले पाएको यो समयलाई सदुपयोग गर्ने शुभ अवसर प्राप्त भएको छ। र यहाँहरू सबैलाई पुनः पुनः साधुवाद अर्पण गर्दै आजको कथाहरूबाट, सत्सङ्गबाट, कार्तिक महात्म्यका प्रसङ्गबाट हामी सबैजना बिदा हुन्छौँ। आजको दिन तपाईँ हामी सबैको लागि बहुत सुखदमय बनोस्, आनन्दमय बनोस्, भक्तिमय बनोस्, प्रेममय बनोस्। जय श्री राधे, जय श्री कृष्ण।